विराटनगर प्रज्ञा प्रतिष्ठानले आफ्नै कार्यालय भवनबाट औपचारिक रूपमा कार्य प्रारम्भ गरेको छ। भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले स्थापित प्रतिष्ठान अब व्यवस्थित संरचनाबाट सञ्चालनमा आएको हो। कार्यालयको उद्घाटन विराटनगर महानगरका मेयर नागेश कोइरालाले एक समारोहका बीच गरेका हुन्। विराटनगर 3 स्थित वडा कार्यालय परिसरमा सञ्चालनमा आएको उक्त कार्यालयले अब प्रतिष्ठानका कार्यक्रम र गतिविधिलाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। उद्घाटन समारोहमा बोल्दै मेयर कोइरालाले भाषा, साहित्य, कला र संस्कृतिको संस्थागत विकास महानगरको प्राथमिकतामा रहेको बताए। उनले विराटनगरभित्र रहेका विविध भाषिक, साहित्यिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि प्रतिष्ठान मार्फत योजनाबद्ध रूपमा काम भइरहेको जानकारी दिए। साथै राष्ट्रिय स्तरका भव्य कार्यक्रम आयोजना गरी विराटनगरको पहिचान स्थापित गर्न उनले प्रतिष्ठानलाई आग्रह गरे।
यसमा तपाईँहरू सबैजना दत्तचित्त भएर लाग्नुहोस्। म तपाईँहरूको साथ सहयोगमा सधैँ पछाडि उभिनेछु अथवा चाहिँ अगाडि उभिनेछु र के भन्छ यो क्षेत्रलाई, यो साहित्यिक क्षेत्रलाई, यो कला संस्कृति सबै क्षेत्रलाई चाहिँ के भन्दाखेरि विराटनगर महानगरपालिकाले राम्ररी प्रमोट गरिरहेको छ भन्ने एउटा चाहिँ के भन्दाखेरि सन्देश जाओस्, त्यही हिसाबले अगाडि बढ्नुहोस् भन्ने शुभकामना सहित म आफ्नो मन्तव्य दिन्छु।
विराटनगर महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष बासुबहादुर बस्नेतले आफ्नो वडा कार्यालयमै प्रतिष्ठानको कार्यालय स्थापना हुनु गौरवको विषय भएको बताए। उनले भौतिक पूर्वाधार मात्र विकासको सूचक नभएको उल्लेख गर्दै भाषा, साहित्य र कला संस्कृतिको उन्नयनले समग्र विकास सुनिश्चित गर्ने धारणा राखे।
यो मेरो विचारमा यो मौरी हो। यो भनेको प्रज्ञा प्रतिष्ठान भनेको बौद्धिक वर्गहरूको सङ्गत हो, जसले मैले पनि धेरै कुरा सिक्ने अवसरहरू पाउँछु। मलाई विश्वास छ यसबाट मैले धेरै कुरा सिक्न पाउँछु। तपाईँहरूको हरेक कुरामा, हरेक काममा पनि साथ सहयोग पाउँछु, सरसल्लाह पाउँछु, तपाईँहरूको विद्वताको मैले पनि सेवा लिन पाउँछु भन्ने मलाई विश्वास छ।
प्रतिष्ठानका अध्यक्ष प्राज्ञ विवश पोखरेलले कार्यालय व्यवस्थापनमा सहयोग गरेकोमा महानगरप्रति आभार व्यक्त गरे। उनका अनुसार संस्थाको दीर्घकालीन स्थायित्व र प्रभावकारी सञ्चालनका लागि आफ्नै कार्यालय महत्त्वपूर्ण आधार बनेको छ।
महानगरपालिकाले प्रज्ञा प्रतिष्ठान स्थापना गरेको छ। मेयर साहबले एउटा बीज बिउ रोपिदिनु भएको छ, एउटा जगको निर्माण गर्नुभएको छ। अब त्यो बीजलाई फलाउने फुलाउने जिम्मेवारी हामी भाषा, साहित्य, कला, संस्कृतिमा लागेका व्यक्तिको पनि हो र महानगरपालिकाको पनि हो। विराटनगर भनेपछि त्यसै नै भाषा, साहित्य, कला, संस्कृतिको एउटा धनी महानगरको रूपमा हामीले चिन्दछौँ। र विशेष गरेर हामीले कार्यक्रम गर्न नसकेको अवस्था छ। 2 वर्षसम्म हामीले केही पनि गर्न सकेनौँ। सुरुमा प्रारम्भ चाहिँ गत भानु जयन्तीबाट सुरु गऱ्यौँ, हतार हतारमा एउटा कार्यक्रम गऱ्यौँ भने यसपल्ट नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, त्यो पनि हामी यसरी गाँसियौँ कि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्रस्ताव महानगरपालिकामा आयो। आएपछि चाहिँ त्यो कार्यक्रम महानगरपालिकामा प्रस्ताव आएपछि हामी गाँस्यौँ सहकार्य गर्ने भन्ने हाम्रो यहाँ प्राज्ञ यो समितिको बैठकले निर्णय गर्यो र केही बजेट हाम्रै बजेटबाट दिने गरी नेपाल ललित कला प्रतिष्ठानले दियौँ र एउटा राम्रो कार्य भयो।
प्रतिष्ठानका सदस्य सचिव दिनेशराज सुवेदी दिङलाली कान्छोले निकट भविष्यमा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको जानकारी दिए। यसअघि प्रतिष्ठानले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा विशेष कार्यक्रमको आयोजना गरिसकेको छ। साथै नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा कोशी प्रादेशिक ललित कला प्रदर्शनी समेत सम्पन्न गरेको थियो।